नमस्कार, म हिमाली आयुर्वेदिक औषधि पसल तर्राको सञ्चालक जगतबहादुर भट्टराई। यहाँ आयुर्वेदिक पद्धतिबाट पुरानोभन्दा पुरानो दीर्घ रोगहरू, महिलाहरूमा देखिने समस्याहरू भरपर्दो उपचार गरिनुको साथै आयुर्वेदिक औषधिहरू होलसेल तथा खुद्रा मूल्यमा पाइन्छ।
नमस्कार दर्शक महानुभावहरू, म यतिखेर हाम्रा यी सहयोगी मन र हातहरूसँग छु। आयोन संस्थाका साथीहरू हुनुहुन्छ। मैले धेरै अघिदेखि हेरिरहेको छु, उहाँहरू चाहिँ निकै सक्रिय हुनुहुन्छ। वडा नम्बर 10 9मा मैले प्रत्यक्ष उहाँहरूलाई देखेको छु। आज पनि हिँड्ने क्रममा उहाँहरूलाई देखेँ। म उहाँहरू साथीहरूसँग केही परिचय गर्न गइरहेको छु। त्यसपछि उहाँहरूको टिम, अब एकजना टिमबाट एकजनाले किन उहाँहरू यो काम गरिरहनु भएको छ, कहाँबाट कसरी गरिरहनु भएको छ, फन्डिङ भएको छ कि उहाँहरूको सेल्फ यो अब आफैले गरिरहनु भएको छ, यसबारे म बुझ्ने छु। अहिले भने म साथीहरूको परिचय लिन चाहन्छु। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम श्रवण राउत, हेटौँडाबाट।
हेटौँडा। वाउ।
नमस्ते, मेरो नाम सन्ध्या विसी, म बागलुङबाट।
वाउ।
मेरो नाम गौरव, म भक्तपुरबाट।
त्यो करेन्ट लाग्यो है त।
कहाँबाट?
नमस्ते, मेरो नाम अनिता भूषाल, म चितवनबाट। नमस्ते, म मोनिका म सिन्धुली।
सुन्नुभयो? करेन्ट लाग्यो।
सिन्धुलीबाट।
नमस्ते, म अर्जुन तामाङ, म चाहिँ बौद्धबाट।
नमस्ते, म भोला छेत्री, क्विक भोलन्टियर।
नमस्ते, म स्मारिका भट्टराई र काठमाडौँबाट।
नमस्ते, म विष्णु अधिकारी, गुल्मीबाट।
नमस्ते, मेरो नाम चन्दन शाह, घर चाहिँ मेरो गाईघाट, अहिले चाहिँ बसाइ काठमाडौँ।
नमस्ते, मेरो नाम चाहिँ बिन्सा श्रेष्ठ, भक्तपुरबाट।
नमस्ते, मेरो नाम प्रकृति खनाल, म काठमाडौँबाट।
I'm so much impressed है, तपाईँहरू you are looking young अनि यस्तो क्रिएटिभ एक्टिभ हुनुहुँदो रहेछ। फेरि कता कताबाट हुनुहुँदो रहेछ है। म त धरानको साथीहरू हो जस्तो पो लाग्यो है। धेरै ठाउँबाट यसरी आउनुभयो हाम्रो इटहरीको लागि होइन, तपाईँहरूको इटहरीको लागि। यसको लागि यहाँहरूलाई बाढी पीडित र हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। यो जुन तपाईँले सामाजिक काम गरिरहनु भएको छ नि, कसरी गर्नुभयो अनि कता कताको साथीहरू हुनुहुन्छ, एकीकृत भएर कसरी आउनुभयो, को भनिदिनुहुन्छ? ल ओके।
हामी चाहिँ आयन अर्गनाइजेसन छ होइन, एसोसिएसन अफ युथ अर्गनाइजेसन नेपाल, यो चाहिँ काठमाडौँमा छ। अनि हामीहरू चाहिँ 12जना चाहिँ काठमाडौँबाट जम्मा भयौँ, डिफ्रेन्ट डिफ्रेन्ट डिस्ट्रिक्टको साथीहरू जम्मा भयौँ। अनि इटहरीमा यहाँ क्विक भोलिन्टियर साथीहरू हुनुहुन्छ, अनि उहाँहरूसँग मिलेर हामी काठमाडौँबाट आयौँ। अनि त्यसैले यहाँ चाहिँ बाढी पीडितलाई सहयोग गर्ने।
तपाईँहरूको अर्गनाइजेसन चाहिँ के, आइएनजिओ, एनजिओ के है?
एनजिओ नै है।
एनजिओ। अब के are you funded? तपाईँहरू फन्डिङमा आउनु भएको कि?
हामीलाई चाहिँ आयनबाटै पठाउनु भएको, हामी चाहिँ आयनको भोलिन्टियरहरू हो होइन।
हजुर।
त्यहाँबाट एकजना टिम लिडर आउनु भएको छ होइन।
हजुर।
अनि उहाँहरूको लिडमा चाहिँ हामी चाहिँ भोलिन्टियर हौँ उहाँको।
तपाईँहरूले यसरी जुन सामाजिक काम गरिरहनु भएको छ नि, सघाउने कामहरू, यसमा do you get, I mean do you paid or?
हामी पेड छैनौँ, हामी भोलिन्टियर हौँ होइन। हामी चाहिँ आफ्नै मनले नै भोलिन्टियर गर्छौँ भनेर यहाँ चाहिँ त्यसरी आएको हो।
संस्थाले त फन्डिङ कतैबाट पाउँछ होला है?
संस्थाले पनि बाढी पीडितलाई सहयोग भनेरै फन्डेड, आफै फन्ड लिनुभएको हो, त्यही हो।
हो।
हजुर, हाम्रो चाहिँ यो युथ वर्क क्याम्प भन्ने प्रोग्राम चलिरहेको छ। यो चाहिँ भुइँचालोदेखिकै सुरु भएको, यो युवाहरूद्वारा अनि युवाबाटै यो कमिटीमा गएर काम गर्ने। यसमा चाहिँ के छ भन्दाखेरि आयनले एकदमै बाढी गएको 2 दिनपछि नै हामी यता काम गर्न सक्रिय भएका छौँ र जस्तो स्थिति हुन्छ त्यही अनुसार काम गरेका छौँ। र अहिले चाहिँ हामी यहाँनिर इटहरी र विराटनगर फोकस गरेर काम गरेका छौँ। यहाँ चाहिँ यो ठाउँ देखियो।
अनि कसरी काम गर्नुहुन्छ त फन्डेड? म जस्तै मैले पनि काम गरिरहेको छु 27 गतेदेखि। मलाई चाहिँ विदेशबाट फन्डिङ हुन्छ होइन, अनि त्यो मेरो लागि होइन, यहाँ काम गर्नुको लागि। अनि तपाईँहरू चाहिँ कसरी गर्नु? फेरि you are from different areas होइन, डिफ्रेन्ट सिटिज, कसरी गर्नुहुन्छ? Are you funded from like outside कि तपाईँहरू कसरी कलेक्सन?
हजुर, यसको लागि त हामी पनि सबै भोलिन्टियरै हौँ होइन, त्यसको लागि त्यो पुरै डिटेल्स थाहा छैन। तर यस्तो हो, यो जहिले पनि यो डिजास्टर जाँदाखेरि चाहिँ आयनको चाहिँ आफ्नै कोर फन्डबाट आफ्नै जम्मा भएको त्यो साथीभाइले उठाएको हुन्छ नि, त्यहीबाट पनि युज भएर एकदमै क्विक रिस्पोन्स लिएर डिजास्टरमा काम चाहिँ गरिरहेको छौँ।
तपाईँहरू
हामी चाहिँ यस्तो हो, जस्तै अब डोनर दिन्छ र पर्खेर त्यस्तो काम गर्ने होइन कि अब जस्तो छ आफ्नैबाट भयो भने युज गरेर हामी चाहिँ के काम चाहिँ एकदम क्विक गर्छौँ।
मैले चाहिँ के बुझ्नु चाहेको भने तपाईँहरू सबैजना यङ देखिनुहुन्छ, मेबी तपाईँहरू कलेजको स्टुडेन्ट वा स्कुलको होला होइन? अनि यो बेलासम्म त तपाईँहरूको कलेज पनि स्कुल पनि होला, अनि त्यस्तो कुनै प्रभाव असर त्यस्तो छैन, पर्दैन कि के हो त?
यस्तो सर, हाम्रो यो अहिले दसैँको पनि बिदा आउनु लागेको छ र भर्खर भर्खर कतिजनाको इक्जाम पनि सकाएको छ, त्यही भएर फ्री टाइम मिलाएर सबैजना टाइम दिइराख्नुपर्छ।
ए कुन कुन लेभलकोहरू हुनुहुन्छ तपाईँहरू धेरै अनि तपाईँहरू धेरै जसो
म चाहिँ यसपालि थर्ड इयर ब्याचलर्स, हामी सबै ब्याचलर्सकै प्लस
ब्याचलर्स, मास्टर्स।
मास्टर्स है।
टूदेखिकै छौँ क्या सायद, प्लस टूदेखि ब्याचलर्स कम्प्लिटसम्म पनि छौँ।
तपाईँलाई म सोध्छु ल, जस्तै ब्याचलर भन्नुभयो है, यो कसरी, यो जस्ट because अर्गनाइजेसनले भन्यो वा तपाईँको बच्चैदेखिको त्यस्तो एउटा म गर्छु, I will do social work भन्ने धारणा थियो कि?
त्यो हामी सोसियल वर्क चाहिँ आफ्नो ठाउँमा पनि गर्दै आएको अनि यता पनि विभिन्न ठाउँहरूमा गरिरहेछौँ होइन। अनि त्यही कल्चरमा पनि ग्रोन अप भयो क्या, अरूलाई हेल्प गर्नुपर्छ यताउता भनेर।
ए
अनि आफ्नो आफूलाई प्रफिट हुन्छ त्यो मोटिभले त कोही पनि हिँडिरहेको हुँदैन नि त। कसैको घर बनोस्, कसैलाई राम्रो होस्, किनकि यहाँ प्रब्लम हुँदा हामी उताको मान्छे आइरहेछौँ भने उता प्रब्लम हुँदा यहाँको मान्छे जान्छ नि त। अनि त्यो कुरा पनि हो।
कस्तो लाग्यो, के छ अवस्था यहाँको,
अब अवस्था त एकदम गाह्रो नै छ नि, नराम्रै भइरहेको रहेछ। अब बाढीले सबै बिगारेको रहेछ। अब सबै मिलेर काम गर्नुपर्छ, सबैजनाले गर्यो भने राम्रो हुन्छ, सबै छिटै सुधार हुन्छ यो कुराहरू।
कस्तो फिल गर्नुभयो तपाईँले चाहिँ यहाँ जुन सहयोग गरिरहनु भएको छ नि,
अब मलाई चाहिँ एकदम राम्रो लागिरहेछ, आत्मसन्तुष्टि भइरहेछ। अनि अब यस्तै सधैँभरि अरू दुखीहरूलाई सहयोग गर्न पाऊँ।
अरूलाई केही भन्न चाहनुहुन्छ मेरो च्यानल मार्फत, मेरो दर्शकलाई केही भन्न चाहनुहुन्छ
त्यही हो, हामी डिफ्रेन्ट ठाउँको युथहरू यहाँ आएर यसरी हेल्प गरिरहेछौँ एज अ भोलिन्टियर, कुनै अर्गनाइजेसनमा आबद्ध भएर। हजुरहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने आउँदा हुन्छ।
तपाईँहरूको एसोसिएसनमा है?
हजुर, हाम्रो एसोसिएसनमा यता क्विक भोलिन्टियरमा।
कहाँ जाने, कसरी, how to find you?
हजुर, हामी आयोनमा जानको लागि चाहिँ काठमाडौँमा कन्ट्याक्ट गर्दा हुन्छ। अनि क्विक भोलिन्टियरको लागि चाहिँ इटहरी काठमाडौँ।
तपाईँहरूको सोसियल साइट्सहरू होला नि त,
हजुर छ, हाम्रो सोसल साइट चाहिँ आयोन नेपाल छ, AYON Nepal छ। अनि अर्को चाहिँ हाम्रो पेज पनि छ, पेज चाहिँ association of youth organisation Nepal search गर्दा हुन्छ र वेबसाइट पनि छ हाम्रो ayon.org भन्ने, र युट्युबमा पनि च्यानल छ। सबै हुँदा हामी चाहिँ एकदमै एक्टिभ चाहिँ उसमा फेसबुकमा छौँ, फेसबुकबाट हेर्दा सकिन्छ।
फेसबुकमा तपाईँहरूको कसरी contact, how to contact you?
फेसबुकमा डाइरेक्ट मेसेज गर्दा पनि हुन्छ, हाम्रो यहाँ कम्युनिकेसन टिमले रेस्पोन्स गर्छन्।
काठमाडौँमा मात्रै छ कि आउट अफ भ्याली पनि हो?
यो काठमाडौँमा मात्रै छ, तर काम चाहिँ जहाँ
नेपाल?
होइन, यो नेपालभरिको डिफ्रेन्ट अर्गनाइजेसनहरू, यो क्लब ग्रुपहरू हुन्छ नि, जुन चाहिँ रजिस्टर्ड भएको छ नि, हो त्यो ग्रुपहरूबाट मिलेर एउटा छाता के अम्ब्रेला अर्गनाइजेसन, त्यो चाहिँ हो आयोन।
ए ए के भन्नुहुन्छ भाइ?
सबभन्दा पहिला त खुसी लाग्यो बाढी पीडितलाई सहयोग गर्न पाउँदा र यहाँ उपस्थित बाहेक अरू पनि भोलिन्टियरहरू आउट अफ इटहरी अथवा आउट अफ काठमाडौँ हुनुहुन्छ भने या इटहरीमै हुनुहुन्छ भने आएर हेल्प गर्छु भन्दा नि भयो। अरू इभन यहाँ आएरै हेल्प गर्नुपर्छ भन्ने पनि छैन, आफ्नो ठाउँबाट जति सकिन्छ त्यति हेल्प गर्न सकिन्छ। फर इक्जाम्पल यहाँ आएर हामीले त अब फिजिकल वर्क्सहरू गरिरहेको छौँ, त्यहाँबाट अब यहाँको भोकमरा पीडितहरूलाई खाना चाहियो, घाँस बाँस कपास चाहियो, फर्स्ट कुरा, फर्स्ट प्रायोरिटी। त्यसको लागि पनि त अब केही ग्रुप्सहरू कम्युनिकेट गरेर डोनेसन्सहरू या फिर कलेक्सनहरू फन्डिङहरू गरेर ल यो पैसा चाहिँ यो खाना चाहिँ अथवा यो चाउचाउ बिस्कुटहरू चाहिँ इटहरीको बाढी पीडितहरूको लागि हो भनेर सम्बन्धित निकायमा पठाउन सकिन्छ। That's all.
तपाईँ के भन्नुहुन्छ?
अब हामीले त के भन्नु होइन, अब यहाँ इटहरीमा हुनुभएको साथीहरूले पनि हामी यसरी आएपछि हेल्प गरिदिनु होला होइन। अब हामी चाहिँ काठमाडौँबाट आएर सहयोग गरिरहेछौँ होइन। यहाँ चाहिँ अलिकति पब्लिक पार्टिसिपेसन पनि होस् भन्न चाहन्छौँ।
भएको छ कि छैन?
पब्लिक पार्टिसिपेसन अब कहीँ त समस्या छ होइन, अब कहीँ कहीँ चाहिँ भइरहेछ पनि। अब समस्या त हामी पनि बुझ्छौँ होइन। अब वरिपरिको युथहरू पनि आइदिनु होला यही भन्न चाहन्छौँ अनि हामीलाई सहयोग गरिदिनु होला। धन्यवाद।
Thank you तपाईँलाई पनि है। अरू कोही त बोल्नु भएको छैन है, के भन्नुहुन्छ?
अब यहाँ यस्तो भइरहेको छ होइन। अब हेल्प गर्नको लागि, भोलिन्टियरिङ गर्नको लागि चाहिँ होइन, कुनै संस्थामा आबद्ध नै हुनुपर्छ भन्ने छैन होइन। आफू ग्रुप बनाएर हेल्प गर्दा पनि हुन्छ, त्यही भन्छु।
जस्तै मैले तपाईँहरू गरिरहनु भएको देख्दाखेरि तपाईँहरू मात्र देखेका, यहीँको पीडितहरू चाहिँ अनि यहीँको स्थानीयहरू चाहिँ देखिनँ। What is the cause? के हो त्यो कारण चाहिँ?
अब उहाँहरू नै अब आफैमा अब दुःख लागिरहेको, उहाँहरू मेन्टल्ली नै अब अलि डिस्ट्र्याक्ट भइरहनु भएको छ नि त। अब उहाँहरूले गर्नु नै पर्छ भन्ने छैन अहिलेको अवस्थामा चाहिँ। उहाँहरू अब बिस्तारै बिस्तारै अब उहाँहरू अलि आफ्नो यस्तो भत्केको चाहिँ बिस्तारै बिस्तारै चाहिँ अब सुधारिँदै जान्छ नि उहाँको अब के भन्ने दिमाग हो कि मेन्टल्ली होस् होइन,
मानसिक रूपमा उहाँहरू
अलि स्वास्थ्य भएपछि चाहिँ अनि आफै गर्नुहुन्छ पछि बिस्तारै बिस्तारै।
तपाईँहरूले सहयोग त माग्नु भएन, कम let's do together यस्तो त भन्नु भएन, आफै आएर गर्नुभयो।
अहिले हामीले त्यस्तो भनेनौँ, हामी आफै आएर गऱ्यौँ। अब उहाँहरूलाई अब आफूले अब सक्ने उहाँहरूले पनि हेल्प गर्नुभयो होइन, त्यही हो। अब अरू अहिले चाहिँ उहाँहरूलाई भन्नलाई केही छैन जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँहरूले सकिरहनु भएको छ नि त है।
हजुर,
thank you, तपाईँलाई धेरै धेरै धन्यवाद। ल, thank you, thank you.
हस्, हजुरलाई पनि धन्यवाद।